झापाको बिर्तामोडमा भएको झडपमा प्रहरीको गोली लागेर एक प्रदर्शनकारीको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्जुनधारा नगरपालिका 11 का 30 वर्षीय नरेश थापा रहेको प्रहरीले जानकारी दिएको छ। थापाको बायाँ पाखुरामा गोली लागेको थियो। प्रहरीसँगको झडपमा परी प्रदर्शनकारीतर्फ 6 जना घाइते भएका छन्। गोली लागेर गम्भीर घाइते भएका इलामाई नगरपालिका 1 बस्ने 35 वर्षीय मणि नेपालीको बिर्तामोडमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घाइते नेपालीको बायाँ पाखुरा र खुट्टामा गोलीले छेडेकाले अवस्था गम्भीर रहेको छ। उनको बीएनसी अस्पतालमा उपचार भइरहेको छ। यस्तै प्रदर्शनकारीतर्फ घाइते मध्ये मेची नगरका अशोक बस्नेत, अर्जुनधारा 6 का पूर्णप्रसाद लुइटेल, दुर्गापुरका नवराज कोइराला र राजगढका सुनिल पाठकको बीएनसी उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै घाइते भएका बिर्तामोड नगरपालिका 6 बस्ने 40 वर्षीय देवानन्द राजवंशी रहेका छन्। राजवंशीको टाउको पछाडिपट्टिको भागमा गहिरो चोट लागेकाले मेची अञ्चल अस्पताल उपचार भइरहेको छ। यता दुवै पक्षबीच भएको झडपमा 25 जना प्रहरी घाइते भएको प्रहरी कार्यालय झापाका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदर्शनकारीतर्फ 7 जना घाइते भएको र घाइते मध्ये थापाको मृत्यु भएको जानकारी दिनुभयो। यसअघि झापाको बिर्तामोडमा प्रदर्शनकारी र प्रहरीबीच झडप सुरु भएपछि जिल्ला प्रशासन कार्यालयले बिर्तामोड लगायतको आसपासको क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। प्रशासन कार्यालय झापामा आज बसेको सुरक्षा समितिको बैठकले दिउँसो 1:30 बजेदेखि कर्फ्यू आदेश जारी गरेको हो। सुरक्षा समितिको निर्णय अनुसार मुक्तिचोकदेखि बसपार्क पूर्व, चारपाने चोक पश्चिम, महानन्द चोक उत्तर र बिर्ता बजार दक्षिण क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत राजु दाहालले जानकारी दिनुभयो। अर्को सूचना जारी नभएसम्म बिर्तामोडमा कर्फ्यू जारी रहने अधिकृत दाहालले बताउनुभयो। कर्फ्यू जारी भएसँगै बिर्तामोड आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। अर्जुनधारा नगरपालिका 11 का 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीको हत्यारालाई कानुनी कारबाहीको माग गर्दै निकालिएको विरोध जुलुसमाथि शनिश्चरी रोडमा प्रहरीले शुक्रबार बिहान दमन गरेको थियो। सयौं संख्यामा बिर्तामोडमा भेला भएका सर्वसाधारणले प्रहरी विरुद्ध चर्का नाराबाजी गर्दै बिर्तामोड बजार परिक्रमा गर्ने क्रममा प्रहरीले दमन गरेपछि घटनाले उग्र रूप लिएको बताइएको छ।